हजुरबा पनि पक्राउ पर्न सक्ने सम्भावना प्रबल देखियो पासपोर्ट काण्डमा भन्ने चर्चा छ।
पक्राउ पर्छन्। म बालेनजीलाई, सुदनहरूलाई एउटै सुझाव दिन्छु, 16 जना मारवाडीलाई पहिला ल्याउनुहोस् त, पवन गोल्यानलाई हान्नुहोस् त, अब को को जोडिन्छन्? संसदमा बोल्ने नि खुसबु ओलीको पनि मुख बन्द हुन्छ, पवन गोल्यानलाई समातेर ल्याउँ त। झापा जिल्लामा खोलाको जग्गा कसले किनाको भनेर यहाँ बुझ्नु न, जानु न। पवन गोल्यानलाई साथ दिएर खोलाको जग्गा कसले किनाएर कृषिको लोन गराएको भनेर तपाईँ जानु न। खुसबु ओलीहरूले यहाँ 200, 250, 300 बिघा जग्गामा कोनी के लाउँदैछन् भनेर चाहिँ मैले थाहा पाएँ। पछाडि पवन गोल्यानसँग पार्टनरसिपमा भन्ने सुनेको होइन। बिचमा मैले उनको कुरो गर्दाखेरि दाइ मेरो कुरा नाम चाहिँ नलिदिनु न भन्ने कुरो आयो, तर म निष्पक्ष, यस्तो फटाइ काम गर्छ भने म मेरो बाउको पनि नाम लिन्छु, मेरो छोराको पनि नाम लिन्छु, म आफू त्यो काम गर्दिनँ। कृषिको लोन यहाँ देखाएर 60,000 बिघाले जग्गा लिएर खोलाको जग्गा अनि 60 लाख रुपियाँ बिघा देखाएर त्यो पैसा निकालेर होटल बनाएर होटलको सेयर आइपिओ जारी गरेर त्यो पैसा पनि लाँदैछ 30 अरब उठाएर है। पवन गोल्यानको फाइल खोलौँ त। अब पवन गोल्यान भनेको रासपाको यो आर्थिक कोनी के को विज्ञ बनाएर राखेको छ। त्यसले गर्दाखेरि म बालेनजीलाई एउटा कुरो के भन्छु भने 16 जना मारवाडी र 10 जना नेपाली बिचौलिया छन् नि, एकजना पक्राउ पर्यो होइन। नेपाली बिचौलिया दीपक भट्ट पक्राउ पर्दा कतिजना तानियो, कतिजना तानियो? यो 16 जना तान्नुहोस् त। मैले भिडियो देखाए बापतको एउटा मात्रै पात्र हो, त्यही भिडियोमा जम्मै मैले प्रमाण राखिदिएको छ नि। नेपालीलाई भुटानी बनाएर बेचेर खाने त्यो पासपोर्ट त नर्मल कुरो पो त, मान्छे बेचेर खाने होइन नि यिनीहरू। वास्तवमा बालेनहरूले बुझ्ने, सुन्दरहरूले बुझ्ने भनेको त एउटा कुरो के छ भन्दाखेरि मैले यत्रो लडाइँ लड्ने, रवि लामिछानेले चितवनमा घर किनेको छैन, स्रोत खोज्नु न बालेनले। काठमाडौँमा घर छैन, स्रोत खोल्नु न बालेनले।
ए घर किन्नै नपाउने अब?
होइन, किन्न पाउने? कुन स्रोतबाट आयो त? स्रोत खोजेको होइन त सम्पत्ति शुद्धिकरण भनेको। तपाईँलाई एउटा कुरो थाहा छ, रवि लामिछानेको मुद्दा जुन फिर्ता लिएको छ नि, यसको कारणले ब्ल्याक लिस्टमा जाँदैछ देश। देश त ब्ल्याक लिस्टमा गयो
100%।
त्यो त 5000%।
रवि लामिछानेको मुद्दा फिर्ता र योसँग चाहिँ कसरी कोलाबोरेसन कसरी हुन्छ?
म तपाईँलाई एउटा कुरा के भन्छु भने नि, गएको हप्ता मैले त गाडी किनेको होइन, गएको हप्ता 4 हप्ता अगाडि मैले 65 करोडको एलसी खोलेँ, 65 करोडको। मैले अहिले एआई प्रविधिको एमआरआई 3 टेस्लाको एमआरआई मगाएँ, 12 मिनटमा एमआरआई हुन्छ क्या अहिले। संसारको ल्याटेस्ट टेक्नोलोजी भित्र आयो क्या यहाँ यो हस्पिटलमा। यो साल सम्भवतः सबैभन्दा बढी ठुलो एलसी खोलेको मैले होला होइन। तर अहिले बजारमा भनेको 80% व्यापार डाउन छ, एलसी खुल्दैन, सामान आउँदैन। 80% व्यापार डाउन हुनु भनेको के हो थाहा छ? देश ब्ल्याक लिस्टमा जाँदैछ बिस्तारो। सायद असोज मसान्त, यो असार मसान्त, असोज मसान्तसम्ममा, असोज मसान्तसम्म धेरै अप्ठ्यारो कन्डिसनमा पुग्छ, जहाँ कि यहाँ हाहाकार सुरु भइसकेको हुन्छ। त्यो कुरा तपाईँहरूले लेखेर राख्नुहोस्, किनभने यहाँ सुन्नु न, 21 खर्बको बजेट, 13 खर्ब रुपियाँ पैसा तपाईँलाई के चाहिन्छ?
होइन, परसों सुन्नु न, अब परसों प्रसिद्ध
तलब भत्तामा जान्छ, 4 खर्ब ब्याजमा जान्छ, लिएको पैसाको ब्याजमा। 13 र 4ले 17 खर्ब भयो। पैसो पोहोरको साल 9 खर्ब उठेको, 10 खर्ब, 9देखि 10 खर्ब, यो पल्ट 5 खर्ब भन्दा उठ्दैन, बुझ्नुभयो? 5 खर्ब भन्दा उठ्दैन। किनभने यो पार्टीको जुन व्यवहार गरे नि सुरुदेखि मालबजार जस्तो भयो कि भएन?